उदाहरणको चाहिँ हामीले लिनुपर्छ होला भन्ने लाग्यो। अर्को कुरा चाहिँ अगाडि जाँदाखेरि हुन्छ, अगाडि चाहिँ लाउनु हुँदैन, पछाडि कहिलेसम्म, कति हप्ता, दिन, कति महिना के हो, त्यो चाहिँ पनि एउटा चाहिँ प्रश्न हुनुपर्छ कि जस्तो लागेको छ कि मलाई चाहिँ, मेरो जिज्ञासा।
हुन्छ, धन्यवाद अन्त म्यामलाई। अब मैले कस्तो छ भनेदेखि अहिलेसम्म नेपाल सरकारले चाहिँ पूर्ण खोपको लागि त्यसमा निहित हुन्छौँ एउटा कुरा। अर्को हजुरले भन्नुभयो जस्तै चाहिँ भक्तपुर जिल्लामा यो कोभिड खोप लाउन कति छुटे भन्ने कुराको चाहिँ त्यसको सर्वेक्षण चाहिँ खासै भएको छैन, किनभने कोभिडको धेरैले चाहिँ लाउनु भएको छ नै भन्ने लाग्छ हामीलाई होइन। एकदम भ्याक्सिन लाउनको लागि कति धेरै गाह्रो भयो, त्यो कारणले गर्दा एउटा। अर्को हजुरले भन्नुभयो जस्तै भ्याक्सिन कति पछाडिसम्म लाउने त भन्ने सन्दर्भमा नेपाल सरकारले आफ्नो एउटा प्रोटोकल तयार गरेको छ। त्यो प्रोटोकल चाहिँ बच्चा जन्मेदेखि 5 वर्षभित्रमा पुरा गर्नुपर्ने भनेको छ होइन। यदि कुनै बच्चाले नियमित सेड्युलमा 15 महिनाभन्दा पछाडि भ्याक्सिन लाउन छुट्यो भने 5 वर्षभित्रमा लाउन सक्छ, सेड्युलमा चाहिँ 15 महिना। अब त्यो सेड्युलभन्दा बाहिर छुटेकालाई पनि छुट खोप भनेर चाहिँ त्यसको तालिका बनाएको छ। त्यो तालिका अनुसार 5 वर्षसम्म मिल्छ। एउटै मात्रै भ्याक्सिन जुन रोटा भन्ने भ्याक्सिन छ, खुवाइन्छ मुखबाट, त्यो रोटा चाहिँ 2 वर्षभन्दा पछाडि लगाउन खान अथवा लगाउन मिल्दैन भनेर छ। अरू भ्याक्सिन चाहिँ 5 वर्ष मिल्छ। यदि कुनै बच्चाले 5 वर्षभन्दा पछि भ्याक्सिन लगाएको छैन, 0 डोजको भेट्यो भने पनि लाउने भनेर नेपाल सरकारले प्रोटोकल तयार गरेको छैन। हस्, धन्यवाद। टिम परिचालन छ, त्यो टिमको लागि चाहिँ खबर गर्छौँ स्वास्थ्य कार्यालयबाट। हजुरले बिहानीको समय मिलाएर परिचालन भइदिनु होला, सहयोग गरिदिनु होला। यति भएपछि हामी भक्तपुर जिल्लालाई बागमती प्रदेशको पहिलो जिल्ला घोषणा गर्न पाए हुन्थ्यो भन्ने उद्देश्यका राखेका।
हजुर, thank you म्यामलाई होइन। हाम्रो जस एकदमै धेरै कुराहरूमा चाहिँ हेल्दी डिस्कसन भइसकेको छ। हाम्रो चारैवटा भक्तपुर जिल्लाको चाहिँ चारैवटा पालिकामा सबै वडाहरूमा चाहिँ हाम्रो पूर्ण सर्वेक्षणको लागि चाहिँ म्यामले अब हाम्रो यस समितिमा चाहिँ को को हुनुहुन्छ भनि नै सक्नुभएको छ होइन। हाम्रो समितिको मेम्बर्सहरू लगायत हाम्रो पत्रकारज्यूहरूको पनि एकदम महत्त्वपूर्ण भूमिका रहनेछ र त्यसमा चाहिँ हामी सबैजनाले सहकार्य गर्दै पूर्ण खोप घोषणा र दिगोपनाको लागि चाहिँ हामीले कार्य चाहिँ धेरै गर्नुपर्ने हुन्छ। यहाँहरू सबैजनाको चाहिँ सहयोगको अपेक्षा गरेका छौँ हामीले। र अब यसै भन्दै यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यस हाम्रो यो खोप समन्वय समितिको बैठकको चाहिँ क्लोजिङको लागि हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यू श्री ईश्वरबहादुर थापाज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दै म यस कार्यक्रम सञ्चालिका पनि यहाँबाट बिदा हुन चाहन्छु।
त्योहरू पनि आफ्नो काम गर्छ, के के गर्नुपर्छ भनेर त्यो सरसर्ती बुझ्छु, नबुझेको कुरा फेरि बुझिन्छ अझै। अब त्यसको निम्ति यो सब हामीले चाहिँ पालिका पालिकामा गएर त्यो अध्ययन गर्ने कुराहरूको पनि गठन भयो। लौ त भन्नु नि अलिकति काम भइसक्यो अहिले होइन। अब उहाँले एक दुई दिनभित्रै गर्ने भन्नुभएको छ। त्यसको निम्ति सबै सदस्यहरूलाई र पत्रकारहरूलाई चाहिँ उपस्थित हुनलाई चाहिँ आग्रह गर्नुभएको छ। त्यो चाहिँ मेरो पनि आग्रह हो। तपाईँहरू नभइकन त्यो कार्यक्रम सफल हुँदैन होइन। त्यस कारण तपाईँहरू अनिवार्य रूपमा उपस्थित हुनुभयो भनेदेखि हामीले जिल्लालाई सफल बनाउन सक्छौँ। यो बागमती प्रदेश अन्तर्गतै पहिलो बनाउने उहाँको लक्ष्य पनि रहेछ। त्यो लक्ष्यलाई अब धन्यवाद भन्नुपर्छ, बधाई दिनुपर्छ। हामी त्यो हिसाबमा जानुपर्ने भएको हुनाले अब अरू होमवर्कहरू केही गर्नुपर्ने, अरू टेक्निकल हिसाब किताबमा स्वास्थ्य शाखाले गरिहाल्छ होइन। हामीले सपोर्ट गर्ने भने ठाउँ ठाउँमा गएर हामीले दिएको जिम्मेवारी पुरा गर्ने हो। त्यसको निम्ति चाहिँ यो कमिटीले चाहिँ।